ऊ त मास्टर पो त लारुमा।
हजुर, मास्टर हो हजुर।
हो, उहाँले त यही गाउँलाई अब छिट्टो विकास गर्नुपर्छ भनिराख्नु भएको छ।
अनि उहाँलाई चाहिँ हर्क साम्पाङले चाहिँ समर्थन गरेको। यो मुढा चिन्ह है उहाँको चाहिँ। ल तपाईँले चाहिँ योपालि चाहिँ अब तपाईँको त झन् आफ्नै पर्दो रहेछ होइन, हामी तपाईँको काका पर्दो रहेछ, हामी धरानबाट आएर पनि सहयोग गरिरहेको छौँ कि यहाँनिर।
काका नै हो हाम्रो त। धरान हो,
हजुर, हाम्रो त धरान, हामी हर्क साम्पाङ मार्फत चाहिँ आएको है हामी, किनभने हर्क साम्पाङले समर्थन गरेको उहाँलाई, त्यो भएर।
लारुमा हुनुहुन्छ नि।
लारुम्बा।
तपाईँको चाहिँ नि उहाँ शिक्षक हुनुहुन्छ, तपाईँ त सबै थाहा पाइहाल्नुहुन्छ हामीभन्दा बेसी, होइन र? त्यस कारणले गर्दाखेरि त अनि
पुरानो चिन्जान बताऊ मेरो त के भन्नु त।
ल है बुवा सबैले ल यसपालि चाहिँ ल।
सबैजना हामीले मत परिवर्तन गरेर आफैले आफैलाई विजय गराइदिनु हुनको लागि यसपटक स्वतन्त्र उम्मेदवार डकेन्द्रसिंह थेगिमलाई चुनाव चिन्ह हातले बनाएको मुढामा भोट गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। धरानमा स्वतन्त्र मेयर हर्क साम्पाङज्यूले साथ समर्थन दिनुभएका स्वतन्त्र उम्मेद्वार डकेन्द्रसिंह थेगिमलाई अत्याधिक बहुमतले विजय गराई आफैले आफैलाई विजय गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी जहिले जित्ने, जनता जहिले हारिरहनु पर्ने परिपाटीको अन्त्य गर्नका लागि यसपटक तपाईँको यो अमूल्य मताधिकारलाई तपाईँले दान होइन, तपाईँले अधिकारमा प्रयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दै चुनाव चिन्ह मुढामा हातले बनाएको मुढामा मतदान गरी विजय गराइदिनु हुनका लागि सम्पूर्ण चुनाव क्षेत्र नम्बर 2 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। पार्टीलाई जितायो पटक पटक, यसपटक आफैले आफैले विजय गराउनका लागि।
ल
किन भन्दा यहाँ झ्याम्मा यो मुढामा, यहाँ हेर्नु न मुढामा, यो मुढा देख्नुभयो?
ल भइगयो नि त।
ए रुख होइन हौ, यहाँ मुढा, मुढा यता हेर्नु, यहाँ देखाउनु त, यहाँ यता यता यता, यहाँ यहाँ हौ, यहाँ यो यो यो
रुख होइन नि मुढा। ल कपी कलमले होइन, कपी कलम ल यस यस ल मुढा।
त्यो त मुनिबाट हेर्नुहोस्।
म गोरु हलो चाहिन्छ चाहिँदैन त।
तलबाट हेरे, माथिबाट होइन क्या दाइ।
ए हलो जति हलो जति ने
हलो चाहिन्छ तपाईँलाई?
मादल बजा। त्यो त सिद्धान्त भएन नि त अनि।
ल।
यहाँ एकछिन त म यस्तो देखाउँछु।
आज हाम्रो ठाउँ, हाम्रो देश विकास हुन सकेन। यस कारणले गर्दाखेरि यो पटक चुनाव चिन्ह मुढामा मतदान गरी धरानमा, काठमाडौँमा, धनगढीमा जस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्रसिंह थेगिमलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गरिरहेका छौँ। जो जतिले मेरो आवाज सुनिरहनु भएको छ भने तपाईँहरूलाई म हार्दिक फेरि पनि एकपटक म मेरो आवाजपट्टि ध्यान दिनका लागि अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूको घर दैलोमा हामी आउन सक्दैनौँ होला, कारण हामी धेरै टाढो धेरै ठाउँमा हामी घुम्नु परेको छ, जानु परेको छ। त्यस कारणले गर्दाखेरि विशेष तपाईँहरूलाई हाम्रो अपिल गरिरहेका छौँ, यो पटक तपाईँहरू हामीले मतलाई परिवर्तन गर्यौँ भने वास्तवमै हाम्रो हक अधिकार अनि हाम्रो देशलाई परिवर्तन गर्न सक्छौँ। तर हामी जहिले पार्टीलाई जिताइरहने, हामी जनता हारिरहने परिपाटीलाई हामी अँगाल्यौँ भने हाम्रो देश पनि विकास हुने छैन। आज हजारौँ लाखौँ युवाहरू आज अरूको देशमा हामी गुलाम गर्न बाध्य छौँ। यस कारणले गर्दा यो चिजको अन्त्यको लागि पनि यसपटक चुनाव चिन्ह मुढामा मतदान गरिदिनु हुनका लागि हामी यस मूलघरका बासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
खाने पनि लिने पनि।
तर लाउने बेलामा चाहिँ
मुढामा
मुढामा
मुढामा बच्चा
भोट चाहिँ मुढामा है।
दियो भने त बेसरी खाने हो, कोही बात छैन।
यो छ मेरोमा। ए हो, दिएपछि चाहिँ पुरै खाने, ल दिएपछि चाहिँ खाने है।
जस्तो नै गएको छ कि यो सँगै गएको छ। दिएको कसले छोड्छ, कसले छोड्छ, कसले छोड्छ?
कसम दियो भने कसम पनि खाने, पैसा दियो भने पैसा पनि खाने होइन।
दिएको त हाम्रै पैसा त हो त्यो,
त्यसले गर्दाखेरि
त्यो त तपाईँले ट्याक्स तिरेको पैसा हो नि त।
हाम्रै पैसा फाइदिने हो नि।
हाम्रै पैसा हो होइन, खाने।
दिएको खाने।
अनि पार्टी दिन्छ भने पार्टीमा पनि जाने, नाच्नु लाउँछ नाची पनि दिने, झन्डा गाड्छ भने झन्डा पनि गाडिदिने घरमा।
होइन, यो मत परिवर्तन नगरी एकचोटि विकास हुँदैन भने त धरान, काठमाडौँ र धनगढीले देखाउन सकेन त।
हुँदैन। धनगढी देखाएँ
हामीले त इक्जाम्पल पनि थाहा पाइसक्यौँ नि त। अनि हामी जहिले तहिले तपाईँको चाहिँ नि एउटै भक्त हुनुपर्छ भन्ने छैन नि त, हो कि रहनुहोस् त? हामी के जन्मिँदाखेरि एमाले काङ्ग्रेस भएर जन्मेको हो त?
होइन।
होइन नि त, स्वतन्त्र भएर जन्मेको हो। पछि एउटाले एउटा यसो भन्ने उता त्यता लाग्यो नि त, होइन? स्वतन्त्र हो नि त हामी त, होइन? त्यस कारणले गर्दाखेरि
तिनवटा कुराको निम्ति हामीलाई भोट किन भन्दाखेरि पहिलो शान्ति, शान्ति चाहिन्छ नि त होइन, शान्तिको निम्ति। दोस्रो विकासको निम्ति, विकास समृद्धिको निम्ति, विकास गर्नु पऱ्यो नि त, अहिलेसम्म विकास गरेन। तेस्रो चाहिँ कामको निम्ति, के को निम्ति? कामको निम्ति। मुख मात्र बजाउने नेतालाई चाहिँ यसपालिबाट माइनस। के गर्ने? माइनस। मुख मात्र बजाउन, जसले हात चलाउँछ त्यसलाई। अनि हात चलाउने त हर्क साम्पाङ जस्तो मान्छेले हात चलाउँछ कि के हो? मैले ढाँटेँ के रे?
ल 7 गते हर्क साम्पाङ आउँदैछ यहाँ, हिजो इलाम आएको थियो होइन?
हात चलाउने मान्छेलाई चाहिँ दिएँ है तपाईँहरूले, मुख चलाउनेलाई होइन। मुख चलाउनेले कति दिए दिए नि। अब मेरो त बाजेले पनि सुन्नु न, मेरो त बाजेले पनि फेरि त हाम्रो छैन नि त केही पनि।
ल खुसी लाग्यो सरहरू, खुसी लाग्यो।
ल धरान र धरान काठमाडौँ, धरान काठमाडौँ।
तपाईँको नाम छ?
यो हजुरले नि बुझाइदिनुहोस् न।
यो के भन्छ, यो के भन्छ, माथिको हेर्दाखेरि चाहिँ हाम्रो आँखा तिरिमिरी हुन्छ, तर हाम्रो चुनाव चिन्ह चाहिँ तलबाट छ कि, तलबाट हेर्नु। 15 गतेको वैशाख 15 गते मुढा छ नि, मुढा मुढा।
यो जुन मुढा छ नि, मुढा
अनि यो हर्क साम्पाङ भन्ने मान्छे चिन्नुहुन्छ?
हजुर
सुन्नुभएको छ न?
सुनेको थिएँ।
हो, यो हर्क साम्पाङले समर्थन गरेको डकेन्द्रसिंह लिम्बू भन्ने चुनाव चिन्ह चाहिँ यही हो के?
हजुर हजुर।
हो, त्यो मान्छेले समर्थन गरेको मान्छेलाई काम गर्नको निम्ति तपाईँहरूले भोट यहाँ दिनु पर्यो।
थेगिम भनेको बुढा
डकेन्द्र सिंह लिम्बू इलामकै दाजुभाइ, फाकफोक्तुङ हो, उहाँ माङ्सेबुङको, फाकफोक्तुङको।
तपाईँहरूकै इलामकै दाजुभाइ हुनुहुन्छ, उहाँ माङ्सेबुङको हुनुहुन्छ।
हो।
अनि यसपालि चाहिँ अङ्कलहरूले मत परिवर्तन गर्नु पर्यो होइन?
होइन, हेरौँ न कतिजना छन् यहाँ।
अब
उहाँको जुन उहरू त लेखनहरू त यहाँ छन्, यहाँ छन् पढ्न जान्नेलाई त।
यहाँ छ, सबै छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ। अब यसपालि चाहिँ
ए डकेन्द्र।
ए ऊ त मास्टर पो त
हजुर मास्टर हो हजुर।
हो, उहाँले त यहीँ गाउँलाई अब छिट्टो विकास गर्नुपर्छ भनिराख्नु भएको छ।
अनि उहाँलाई चाहिँ हर्क साम्पाङले चाहिँ समर्थन गरेको यो मुढा चिन्ह है उहाँको चाहिँ। ल तपाईँले चाहिँ योपालि चाहिँ अब तपाईँको त झन् आफ्नै पर्दो रहेछ होइन, हामी तपाईँको काका पर्दो रहेछ, हामी धरानबाट आएर पनि सहयोग गरिरहेको छौँ कि यहाँनिर।
काका नै हो हाम्रो त। धरान हो,
हजुर हाम्रो त धरान हो, हामी हर्क साम्पाङ मार्फत चाहिँ आएको है हामी, किनभने हर्क साम्पाङले समर्थन गरेको उहाँलाई, त्यो भएर।
लारुमा हुनुहुन्छ नि।
लारुम्बा।
तपाईँको चाहिँ नि उहाँ शिक्षक हुनुहुन्छ, तपाईँ त सबै थाहा पाइहाल्नुहुन्छ हामीभन्दा बेसी, होइन र? त्यस कारणले गर्दाखेरि त अनि
हाम्रो त हो पुरानो चिन्जान पो त हो, मेरो त के भन्नु त हौ।
ल है बुवा सबैले ल यसपालि चाहिँ ल। उम्मेदवार यहाँ हाम्रो डकेन्द्रसिंह थेगिम हर्क साम्पाङज्यूले साथ समर्थन गर्नुभएको थाहा छ नि हजुरलाई, उहाँलाई यसपालि ल परिवर्तनको लागि।
ए कहिलेकाहीँ भेटघाटकै मान्छे रहेछ, ठिकै छ, भेटघाटकै मान्छे रहेछ, ठिकै छ।
ल।